हेलो साथीहरू, good morning, welcome back to my another vlog। अनि आज चाहिँ म नुहाउनु लागेको छु। अनि हाम्रो चाहिँ यसरी आगो बाल्नै पर्ने हुन्छ क्या, घरमा फेरि यति धुवाँ हुन्छ नि, धुवाँ फेरि बनाउनै पर्ने हुन्छ हाम्रो राईको चाहिँ। अब चाहिँ पानी आइरहेको, म नुहाउँछु।
ल
साथीहरू, म चाहिँ यहाँ सेल पोल्दैछु, देख्न सक्नुहुन्छ यहाँ सेल।
अलिक कसेर।
अच्छा, देख्न लाउँछु
साथीहरू, यहाँ चाहिँ हाम्रो दिदीले सेलरोटी पोल्दै हुनुहुन्छ, हेर्नु होइन।
सरी, त्यति गर्नु होला
यहीँ बस्ने
यस्तो मात्रै दाजु। त्यस्तो त्यस्तो यसले मन पराउँदैन क्या रोटी, अहिले वाक्क भइसक्यो। हाम्रो चाहिँ यहाँ सेलरोटी पाक्दैछ साथीहरू, काँडेतार सेलरोटी,
म हुमुलाई नदे, हुमुलाई
काँडेतार।
काँडेतार।
आना आना खानु खानु
खानु न, भयो भयो दाजु, चाख्नु न। किन शर्माउनु भएको सबैजना? मेरो भ्लग चाहिँ बन्दैछ यहाँ साथीहरू, हामी यस्तै छ परिवारमा। अब चाहिँ हामी यहाँ खाजा खानु लागेको। म चाहिँ नानीलाई जाउलो बनाइदिनु लाग्छ साथीहरू। साथीहरू एकदमै बिजी छौँ हामी खासमा। भोलि मेन चाहिँ हाम्रो भोलिको प्रोग्राम हो नि त। अनि भोलि चाहिँ हाम्रो यहाँ पूजा भन्ने फुर्कु छ नि त। अनि त्यसको लागि चाहिँ यताउता। अनि आज चाहिँ सुजनको फेरि बर्थडे पनि हो नि त। अनि बर्थडेमा नि अब गाउँघरमा त्यस्तै हुन्छ है, मनाउने भनेको थियो। फेरि त्यतिकै अब केकहरू पनि पाइँदैन यहाँ भनेको जस्तो। अनि त्यही भएर हामीले अब मैले रोटीहरू पोलेँ बिहानै है। अनि खाजा खायौँ भर्खरै सकेर। अब यहाँ म चाहिँ खाना बनाउनु लागेको छु साथीहरू। अब खाना बनाउने। अनि त्यहाँ यहाँ नानीहरूलाई मैले यहाँ चाउलो बनाइदिइरहेको छु क्या। अब उनीहरूलाई पहिला खुवाउने, नानीहरूलाई अगाडि खुवाएपछि चाहिँ ढुक्क हुन्छ नि त। उनीहरूलाई खाइसकेपछि चाहिँ जङ्क फुड ज्यादा नत्र उनीहरू खोज्छ नि त, फेरि यहाँ पाइहाल्छ जङ्क फुड। अनि पाउनु चाहिँ पाउँदैन, मतलब यहाँ चाहिँ अहिले सबैजना पाहुना आउने जाने भएर चाहिँ सबै यहाँ सबैले लिएको खानेकुरा चाहिँ उनीहरूले यति जङ्क फुड खाइरहेछ। अनि त्यही भएर मैले चाहिँ यहाँ उनीहरूलाई मिक्स जाउलो बनाइदिएको छु। अब खुवाएर चाहिँ अनि फेरि म खानाहरू बनाउँछु। जाउलो पनि रेडी गरेँ, अब यिनीहरूलाई खुवाउने। अन्त मेरो कामहरू पनि गर्नुपर्ने छ यताउता है। यति बिजी छु नि, चम्ची पनि छैन रहेछ। साथीहरू मैले चाहिँ यहाँ हेर्नुहोस् हाम्रो अर्ग्यानिक साग लिएर आएको छु। अब चाहिँ म तरकारी पकाउँछु ल साथीहरू।
अनि खानुपर्छ।
यहाँ मैले अनि अर्ग्यानिक मुला पनि लिएर आएको छु यहाँनिर, टक्क अब म अचार बनाउँछु। मैले चाहिँ यहाँ गोर्खा चटनी पनि बनाइसकेँ साथीहरू, टक्क लगाएर गोर्खा चटनी। अनि यहाँ मेरो दाल पाकेको छ, म चाहिँ यहाँ साग र अन्डा पकाउँछु। यस्तै छ साथीहरू हाम्रो घरमा। अब अहिले दाल हेर्नु पर्यो। आमा यस्तै मनपर्ने टक्कसँग हामी चाहिँ अब बसिरहेको छौँ साथीहरू।
हेर न।
ए यो ल्याउनु त मेरो जेठानी दिदी यता हुनुहुन्छ, देउरानी बहिनी है। उहाँहरू चाहिँ एकदमै यहाँ दाल पिन्दैछौँ हामी भोलि कारो। यस्तो हुन्छ है हाम्रो गाउँघरमा चाहिँ। टक्क अब यहाँ जाँतो पिन्दैछौँ साथीहरू। पहिला पहिला
क्यामेरा ए यस्तो त कति यस्तो त
यस्तो त अहिले चाहिँ घरको ब्याकग्राउन्ड चाहिँ हाम्रो यस्तो देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हाम्रो यो पानी आउने टाइम पुग्यो। यहाँ भाँडाकुँडाहरू भोलिको लागि रेडी गरेको। आमा के छ, ठिक छ? हाई भन्नु।
ओए कामै।
अहिले चाहिँ हामी यहाँ पानी भर्नु लागेको साथीहरू। हाम्रो चाहिँ यो 2 बजी आउँछ कि पानी चाहिँ अहिले। अनि यहाँनिर यसरी ट्याङ्कीमा जम्मा भएको हुन्छ नि जहिले 2 बजे। यो चाहिँ हाम्रो माथिको स्कुल हो, बच्चाहरू पढ्दैछन्। अनि यहाँ चाहिँ मम्मीले पानी थाप्नु हुँदैछ, म ओसार्दैछु। अनि जहिले पनि यहाँ चाहिँ 2 बजे पानी आउँछ क्या, 2 बजे अनि बिहान 5 बजे एक एक घन्टा आउँछ। तर त्यो पनि राम्रै हो। त्यही हो। अनि हामी भर्दैछौँ। हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ, ब्याकग्राउन्ड कस्तो राम्रो देखिरहेछ। यो चाहिँ हामी दसैँ दसैँमा पोल्छौँ क्या। अनि अहिलेसम्म केही गएको छैन नि त, पानीहरू परेको छैन। पानीहरू परेपछि फेरि अर्को वर्ष गर्नुपर्ने हुन्छ। ट्याक्क आमा
यसरी जातो पिस्नु पर्छ है।
ल ब्याचलर, हामी चाहिँ फेरि क्लासमेट जस्तै नै रहेछ क्या, एउटै एज।
एउटाले नसके दुईटा लगाएर पिस्नुपर्छ यसरी। तर
यो चाहिँ हाम्रो किन चामल पिस्नुपर्छ भने अन्त मिक्सचर पनि छ, हामीले पहिला लिएको कि यस्तो पहाडमा कति धेरै चाहिरहेछ नि त।
अनि तर यो चाहिँ किन पिसेको भने किनभने चाहिँ यो चाहिँ उ गर्नुलाई क्या, मतलब यो भोलि हाम्रो पूजा गर्दा चाहिँ यसकै चाहिन्छ होइन, अर्ग्यानिक टाइपको बाबर टाइपको
देखिँदैन। लोकल हो, लोकल चामल।
लोकल चामलको, अनि त्यो चढाउनुलाई त्यस्तो चाहिन्छ। साथीहरू हामी यहाँ मिलिमिली सबैजना गरिरहेको छौँ, दिदी बहिनीहरू भएपछि सजिलो हुन्छ। यिनीहरूलाई चाहिँ यहाँ म दाजुभाइलाई चाहिँ ओछ्यानमै लिएर खाजा खुवाउँदैछु। हाई भन, हाई भन सिरी। एउटालाई चाहिँ बिरामी भइरहेको छ, अर्को पनि यहाँ।
Hi, welcome channel. Hello, welcome. आयो।
मै फेरि भन त।
म हेलो गाइस, देखो म आयो।
भ्लग बनाउने भइसक्यो मेरो छोरालाई पनि कसरी के बोल्नुपर्छ सबै थाहा भइसक्यो। यहाँ नै बच्चा पार्टीहरू चाहिँ यस्तो छ।
कृष्ण।
ल ल यहाँ तिनजना हक गर त।
भनिसकेको भनेर म बिर्सेको छ।
साथीहरू अब चाहिँ म यहाँ दिदीहरू सबै आउनुभयो, अब चाहिँ यहाँ खाना पकाउँदैछु। यहाँ मासु पकाउनु। साथीहरू म चाहिँ यहाँ फेरि चुल्हा बाल्दैछु। हामीले चाहिँ यो राति बिहान चाहिँ धुवा पार्नु पर्ने हुन्छ, अनि यहाँ पकाउँछु कि, अनि यहाँ आगो पनि फुक्दैछु, बेलुका फुक्नु पनि पर्छ नि त। अनि त्यही भएर साथीहरू म चाहिँ यहाँ आगो फुक्दैछु, आगो फुक्दैछु। फेरि यो दाउरा मेरो छोरा कता छ साथीहरू, यस्तै हो, अलिक खेल्ने भएको छ र उता आनालाई पछ्याउँछ र मात्रै अलिक ढुक्कले काम गरिदिन्छ क्या। त्यही भएर यहाँ सबैजनाले चाहिँ जानुभयो, अनि त्यही भएर म गर्दैछु साथीहरू।
ओहो, सुत्नु त, सुत्नु त please.
Happy birthday to you बुढा।
Okay, thank you, thank you, thank you. Okay, तपाईँको गरेको थकर हो कि के हो?
होइन
त्यो खोला त नानी
ऱ्यापरले बिगारिदियो अघि सबै।
के रहेछ हेर त, घडी रहेछ, मलाई थाहा भयो।
होइन बाबालाई देऊ न, बाबालाई।
पुरै बुझेन त के र, यस्तो रहेछ यसको घडी थियो, मलाई थाहा थियो। Thank you बुढी, thank you so much, thank you बुढी, thank you.
Welcome.
Bill चाहिँ कहाँ छ खोइ? कति
बिल त नहेर्नु है, नहेर्नु।
कसरी चाहिँ तिमीले यो कुरा रिसिभ गरेर मलाई फेरि यसमा फेरि डाउट भयो। वाटर रेस्टर अरे।
पानी नपस्ने घडी ल्याएछु बुढालाई, ठ्याक्कै ड्युटीमा बस्दा लाउने। तपाईँले एकचोटि यो घडी लाउनु भएको थियो नि, त्यो मेरो फेभरेट थियो क्या, भाइलाई दिनुभयो।
एकछिन लाउँछु अनि तिमी लाउने ल। म हो नि त आजको बर्थडे बोय, हेर त।
बाबाको बर्थडे हो, वा कस्तो सुहायो है।
भिभन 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 प्लिज नगर्ने, भिभन भिभन बर्थडे बोय ल। मेरो छोरा,
पछि यो भिडियो हेरेर हाँस्छ होला।
मेरो छोरा हो नि खोइ, नि मेरो छोरालाई कति।
Do you like it?
Yes please.
Real बोल्नु न हौ।
दामी छ, दामी छ, दामी।